बिहानै समाचार सुन्दै मेरा बुढा बाले सोध्नुहुन्छ, छोरा समृद्धि कहिले आउँछ? म भन्छु हो बा समृद्धि आउँदैछ। म भन्छु हो बा समृद्धि आउँदैछ, आउनै लागेको छ। चुनावताको घोषणापत्रमा छापिएका रेल र पानी जहाज चढेर पुग्नै लागेको छ समृद्धि। तर बालाई कसरी भनौँ, तर बालाई कसरी भनौँ, उच्च शिक्षा र डिग्रीका प्रमाणपत्र बोकेर दिनहुँ हाम्रै गाउँका हरिकाकाको भाइ गोविन्द पण्डितका छोरा सन्ते तामाङकी छोरी हरियो राहदानी बोकेर देशमा काम नलागेको जवानी, देशमा काम नलागेको जवानी अरब र खाडीमा काम लाउन जाने बेला भिजेका परेलीसँगै विमानस्थलको प्रतीक्षालयबाट हेरिरहेछन् समृद्धि। ठगी मुद्दामा जेल बसेका प्रहरीको फरार सूचीमा रहेका खुखारहरू माननीय बन्दा स्याल्युट हान्नुपर्ने प्रहरी बाध्यता देखेर सायद लाज पनि लजाउँदैछन् होला। उता गाउँमा सिंहदरबार आउँदा पनि भाग्य खोज्न वर्षौँ पहिला दुबई हिँडेको हिकिलाको अम्मरे। उता गाउँमा सिंहदरबार आउँदा पनि भाग्य खोज्न वर्षौँ पहिला दुबई हिँडेको हिकिलाको अम्मरे ब्लड मनी तिर्न नसकी मृत्युदण्ड कुरी बसेको छ। यता सहरका भित्तामा बिजुलीका खम्बामा समृद्धिका तस्बिर टाँसिएका छन्। बालाई म कसरी भनौँ, मङ्सिरमा कन्यादान गरेर पठाएकी बैदार साहबकी छोरी भानुमतीले 3 हप्ताको गर्भ बोकेर विधवा हुन परेको, जनमुक्ति र जनजीविकाका लागि क्रान्तिमा होमिएर अवस्थी बाजेको छोरो शरदले ज्यान गुमाएको, भैरे कामीको छोरो बेपत्ता भएको सायद यही समृद्धिका लागि थियो। विजयको लहरले मक्ख पुरुषोत्तम मार्चाब कार्यकर्ताका उपभोक्ता समिति दलालहरूका टेन्डर र नेताका हेभी इक्विपमेन्ट हेर्दै समाजवाद पर्खिरहेछन्। वृद्ध राष्ट्र सुखी देशवासी भन्दै चन्दा दिने युवा व्यवसायी चन्द्रमान असारी विकासमा जनप्रतिनिधि र कर्मचारीले लिने कमिसनमा एक बर्खासँगै भत्केका कालोपत्रे र तटबन्ध हेर्दै ह्वात्तै बढेको करतालिकामा समृद्धि हेरिरहेको छ। शान्ति, स्थायित्व र समुन्नतिको रटानमा जनमत जुटाउँदै हिँडेका शिक्षक प्राध्यापकहरू, सालासाली ज्वाइँहरू राजदूत बनेको समानुपातिक सांसदले सरुवा बढुवामा पैसा खाएका समाचार पढ्दै आफ्नो हैसियत र मर्यादा बिर्सेकोमा अव्यक्त रोदन गरिरहेछ। हो बा, देशमा समृद्धि आउँदैछ, सबैतिर समृद्धि आएको छ, रेडियोका तरङ्गमा समृद्धि छ, टेलिभिजनका स्क्रिनमा समृद्धि छ, अखबार त समृद्धिको ज्याकेट नै लगाउँछन्, फेसबुक ट्विटरका भित्ता समृद्धिले भरिएका छन्, सरकार जोड जोडले भनिरहेछ देशमा समृद्धि आएको छ। समसाँझै समाचार सुन्दै मेरा बुढा बाले फेरि सोध्नुहुन्छ, समसाँझै समाचार सुन्दै मेरा बुढा बाले फेरि सोध्नुहुन्छ, छोरा समृद्धि कहिले आउँछ? कसरी बताउँ बालाई, कसरी बताउँ बालाई, बलात्कृत चेलीलाई न्याय दिन नसक्ने, हत्यारालाई सजाय दिन नसक्ने मेरो देशका क्रान्तिकारी शासक सरकारी ढुकुटी खर्चेर फिरङ्गीको वीर्यले अभिषेक हाल्छन् शिरमा। भारी मन थामेर बुढा बालाई भन्छु, हो बा समृद्धि आउँदैछ। भारी मन थामेर बुढा बालाई भन्छु, हो बा समृद्धि आउँदैछ, आउनै लागेको छ। चुनाव ताक घोषणापत्रमा छापिएका रेल र पानी जहाज चढेर पुग्नै लागेको छ समृद्धि।